दर्शक महानुभावहरू नमस्कार। तपाईहरू Smart News Nepal YouTube channel हेर्दै हुनुहुन्छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ठूलो समस्यामा फसेका छन्। चारैतिरबाट उनीमाथि प्रहार भइरहेको छ। जताततैबाट विभिन्न नेताहरूले बालेन शाहमाथि लाञ्छना लगाउने, उनको चरित्र उछाल्ने, उनलाई हिटलर समेत भन्न भ्याए। अहिले बालेन शाहले भने आफ्ना कामहरू गरिरहेका छन् र साथमा दर्शक महानुभावहरू अन्य राजनीतिक दलका नेताहरूले भने उनलाई अहिले काम गर्न दिइरहेका छैनन्। कबाड व्यवसायीहरूले विरोध गरेका छन्। कबाड व्यवसायीसँग सम्बन्धित नेताहरूले समेत बालेन शाहको घोर विरोध गर्दै उनले गुण्डागर्दी गरेको भन्दै उनीमाथि आरोप पनि लगाएका छन्। र साथमा दर्शक महानुभावहरू संसदमा पनि बालेन शाह विरुद्ध प्रश्नमाथि प्रश्न उठाइएको छ। बालेनले आखिर त्यस्तो के गल्ती गरेका छन् त? दर्शक महानुभावहरू स्वतन्त्र सांसद अमरेश कुमार सिंहले त काठमाडौँ महानगरका प्रमुख बालेन शाहले हिटलर र मुसोलिनीको शैलीमा कबाडमाथि डोजर चलाएको भन्दै आक्रोश जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले महानगरले डोजर चलाउँदा मजदुरहरू घाइते भएको भन्दै हिम्मत भए संसद भवनदेखि शीतल निवास भत्काएर देखाऊ भन्दै चुनौती पनि दिए। उनले भने, म बालेन शाहलाई चुनौती दिन चाहन्छु, हिम्मत भए संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, बालटार र शीतल निवास भत्काएर देखाऊ। यो नाजीवाद शैली काठमाडौँ मेयरको चल्दैन। यो कानुन र न्याय नभएको देश भएको उल्लेख गर्दै सांसद सिंहले भने, त्यो मेयर कुन तानाशाह भएर निस्किएको छ? मधेसी कुटेर बालेन नाजीकालीन हिटलर र मुसोलिनी बन्न खोजेको भन्दै उनले प्रश्न पनि गरे। कबाड व्यवसायीमाथि डोजर चलाएको भन्दै उनले मेयर बालेनलाई सँगै लोकतान्त्रिक गणतान्त्रात्मक संविधान र त्यसले दिएको नागरिक अधिकारमा ख्याल गर्न समेत भनेका छन्। अमरेशले भने, कबाड व्यवसायीमाथि अत्याचार किन गरेको? अत्याचार गर्न पाइँदैन। त्यहाँ विभिन्न व्यक्तिहरू बसेका छन्। त्यहाँ कबाड व्यवसायीहरूमाथि किन डोजर चलाइयो? त्यहाँ मुस्लिम छ, दलित छ, काठमाडौँका पनि छन्। जो घाइते भएका छन् त्यहाँ कोही पनि शासक छैन। यस्तो अत्याचार गरिबहरूमाथि गर्न पाइँदैन भन्दै उनले बताए। त्यसैगरी यतार्कोतर्फ कबाडी सङ्कलन केन्द्र हटाउने महानगरले नीति लिएको छ भने व्यवसायी र नगर प्रहरी आम्ने सामने भएका छन्। गत वर्ष 20 फागुनमा भ्रिकुटी मण्डपमा हजारौं कबाडी व्यवसायी आएका थिए। काठमाडौँ महानगरपालिकाको राष्ट्रिय सभागृह अगाडि कबाडी व्यवसायी सङ्कलनहरूले नाराबाजी गर्दै आन्दोलन पनि गरे। कारण थियो काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका सबै सङ्कलन केन्द्र हटाउने भन्दै चालेको डोजर अभियान। महानगरले नगर प्रहरी बल मार्फत सूचना टाँस्दै माइकिङ गर्दै कबाडी सङ्कलन केन्द्र भत्काउन थाल्यो। कबाडी सङ्कलन केन्द्रमा डोजर चलाउन थालेपछि उनीहरू आन्दोलनमा आए। त्यसयता 5 पटक भन्दा बढी आन्दोलन गरिसकेका छन्। अहिले फेरि यही विषयमा महानगर प्रहरी र कबाडी व्यवसायी आम्ने सामने भएका छन्। काठमाडौँको टिकुमा कबाडी व्यवसायी र नगर प्रहरीबीच झडप समेत भयो। झडपमा दुवै पक्ष गरी 5 जना घाइते भए। घाइते हुनेमा 3 जना कबाड व्यवसायी र 2 जना नगर प्रहरीहरू रहेका छन्। कबाडी गोदाम हटाउन पुगेको भन्दै काठमाडौँ नगर प्रहरी बललाई कबाड व्यवसायीहरूले अवरोध गर्न खोजेपछि झडप भएको थियो। नगर प्रहरी टोली डोजर लिएर कबाडी सङ्कलन केन्द्र भत्काउन पुगेको थियो, तर कबाड मजदुरहरूले प्रतिवाद गर्न खोजेपछि झडप भएको महानगरले जनाएको छ। काठमाडौँ महानगर नगर प्रहरी बलका कार्यवाहक प्रमुख एसपी विष्णु जोशीले कबाडी व्यवसायीले बोतल प्रहार गरेको र आत्मरक्षा गर्ने क्रममा दोहोरो झडप भएको स्थिति आएको बताए। तर काठमाडौँ महानगर प्रहरीलाई नागरिकमाथि लौरो चलाउने अधिकार नरहेको भन्दै सार्वजनिक स्थानबाट विरोध भएको छ। मलाई ठोक्न दे सरकार अपराध होइन। फुटपाथ व्यवसायीका लागि आन्दोलन गरेका अभियन्ताले सामाजिक सञ्जाल मार्फत प्रश्न गर्छन्, लौरो पनि बोक्न नपाउने नगर प्रहरीले निरन्तर कानुनी क्षेत्राधिकार उल्लङ्घन गरी अराजकता मचाउँदा सरकार गृहमन्त्रीको मौन समर्थन किन? यो परिस्थिति कानुन पालना नगर्दा र कबाडी व्यवसायीप्रति वर्गीय देह दृष्टि राख्दा सृजना भएको स्पष्ट छ। र दर्शक महानुभावहरू, कबाडी व्यवसायी र महानगरको झडपपछि संसदमा समेत यो विषयले प्रवेश पाएको छ। संसदमा आम जनता पार्टीका अध्यक्ष एवं प्रभु शाहले काठमाडौँ महानगरपालिकाले गुण्डा गर्दै प्रदर्शन गरिरहेको समेत बताएका छन्। प्रतिनिधि सभा बैठकमा सांसद शाहले कबाडमा काम गर्ने मजदुरमाथि साङ्घातिक हमला गरेर काठमाडौँ महानगरपालिकाले गुण्डा गर्दै प्रदर्शन गरिरहेको बताएका हुन्। यस्तै नेपाली कंग्रेसका सांसद नगिना यादवले काठमाडौँ महानगरले कबाड व्यवसायमाथि अराजक गतिविधि भइरहेको भन्दै संसदको ध्यानाकर्षण गराएकी छिन्। प्रतिनिधि सभा बैठकमा उनले कबाड व्यवसायमाथि भइरहेका यस्ता गतिविधि रोक्न समेत आग्रह गरिन्। कर तिरेर व्यवसाय सञ्चालन गर्दै आउँदा पनि महानगरले कबाड व्यवसायीलाई तोडफोड सामान जफत गरिरहेको भन्दै आपत्ति पनि जनाएकी हुन्। जनमत पार्टीले काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायीलाई ज्यादती गरेको भन्दै उसले पनि भर्त्सना गरेको छ। विज्ञप्ति जारी गर्दै जनमतले संविधानले देशको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता दिएको प्रति महानगरलाई स्मरण गराइएको छ। व्यवसायीहरूमाथि नगर प्रहरी लगाएर निर्घात कुटपिट गर्ने र आतंक मचाउने काम महानगरले गरेको जनमतले आरोप नै लगाएको छ। कबाड व्यवसायीले पनि हामीसँग छलफल नै भएन, अब प्रतिकार गर्छौं भन्दै बताएको छ। कबाड व्यवसायी महासंघका अध्यक्ष रहेको सञ्जय शाह कलवार अहिले काठमाडौँ महानगरले हटाइरहेको कबाडी व्यवसायीका पक्षमा वकालत गर्दै प्रतिकारको नेतृत्व गरिरहेका छन्। उनले काठमाडौँ महानगरले छलफल नै नगरी डोजर आतंक मचाएको बताए। हामी दर्ता भएर कर तिरेर सङ्कलन गर्न तयार छौँ, तर मेयरले कुरा सुन्नुपर्छ, कलवारले भने। उनले काठमाडौँ महानगरभित्र 1 लाख कबाडी रोजगार भएको भन्दै महानगरले उनीहरूको अधिकार खोस्न नमिल्ने बताए। अस्थायी संरचना बनाएको छ, नक्सा पास छैन भन्ने विवाद छ, त्यो त छलफल गर्नु पर्यो नि, सिधै आएको छ, डोजर चलाएको छ, मान्छे कुट्न त पाइन्न नि भन्दै उनले भने। कलवारले अब काठमाडौँ महानगरले धरपकड गरे प्रतिकार गर्ने सुनाएका छन्। अब हामी पनि चुप लागेर बस्दैनौँ। हाम्रो 800 सङ्कलन केन्द्र छ, जहाँ भत्काउँछ त्यहीँ बनाउँछौँ, सबै एकजुट भएर प्रतिकार गर्छौँ भन्दै उनले भने। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले कबाडी सङ्कलन केन्द्र राख्न नहुने भन्दै स्थानीयको गुनासा आएको बताएका छन्। सङ्कलन गर्न रोक लगाएको छैन, तर व्यावसायिक र घना बस्तीमा सङ्कलन केन्द्र बनाउन पाइँदैन भनेर व्यापक गुनासो आयो, त्यही अनुसार निर्णय गरेर अहिले हटाएका हौँ। मानन्दरले हामीसँग भने, हामीले कबाडी करका विषयमा आर्थिक ऐनमै ल्याएका छौँ, सोही अनुसार सङ्कलन हुन्छ। तर कुरा के हो भने अहिले जुन किसिमको समस्या आइरहेको छ त्यो सङ्कलन केन्द्रको कारण हो। नक्सा पास बिना अनुमति नलिकन र बस्तीलाई असुरक्षा महसुस हुने गरी कबाडी सङ्कलन केन्द्र सञ्चालन गर्न नपाइने उनले बताए। हाम्रो पालिकाभित्र कबाडी सङ्कलन केन्द्रमा कहिले आगलागी कहिले चोरीका टन्नै केस आइरहेको छ। महानगरभित्र असुरक्षित ढङ्गले निर्माण गरेको सङ्कलन केन्द्र हटाउने छौँ उनले भने। मानन्दरले नगर प्रहरीले आत्मरक्षा गर्दा झडपको स्थिति आएको बताए। अवैध ढङ्गले सञ्चालनमा रहेको सङ्कलन केन्द्रमा महानगर प्रहरी पुग्दा झगडा भएको हो भन्दै उनले भने। जनादेश अनुसार नै काम गरिरहेका छौँ भन्दै बालेन सचिवालयले बताएको छ। मेयर बालेन शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाहले महानगरभित्र कबाडी सङ्कलन केन्द्र राख्न नहुने निर्णय जनादेश भएको बताउँछन्। कबाडी सङ्कलन केन्द्रका कारण असुरक्षा होहल्ला आएको भन्दै वडा सदस्य वडाध्यक्षहरूले नै आवाज उठाउँदै आएपछि नगरसभाले नै निर्णय गरेको बताएका छन्। र साथमा दर्शक महानुभावहरू, काठमाडौँ महानगर प्रहरीका कर्मचारीका अनुसार अहिले महानगरले 100 भन्दा बढी सङ्कलन केन्द्र भत्काइसकेको छ। 32वटै वडामा कतै पनि कबाडी सङ्कलन केन्द्र राख्न नदिने नै हाम्रो नीति हो। त्यही अनुसार अहिले सुरुमा माइकिङ गरेर हट्न भन्ने र नमाने डोजर चलाइरहेका छौँ, एक नगर प्रहरी अधिकृत भन्छन्। चालु आर्थिक वर्ष 2081-82 लाग्नु अगाडि काठमाडौँ महानगरका वडाहरूले सूचना निकालेर आफ्नो वडाभित्र कबाडी सङ्कलन केन्द्र नराख्न भनिरहेका थिए। तर महानगरले चालु आर्थिक वर्षमा कबाडी दर्ता नवीकरण गर्ने बारेमा सार्वजनिक सूचना निकाल्दै आवासीय क्षेत्रमा नराख्ने उल्लेख पनि गरेको थियो। अहिले महानगरले आफ्नो नीतिको हिसाबले धमाधम एक्सन लिइरहेको छ, धमाधम कामहरू गरिरहेको छ। तर यस्ता कामहरू गर्दा काठमाडौँ महानगरपालिकाभित्र अपराधका घटना कम गर्न खोज्दा, चोरीका घटनाहरू कम गर्न खोज्दा र आगलागीका घटनाहरू कम गर्न खोज्दा त्यहाँबाट केही गलत कामहरू भइरहेका छन् भन्दै खबर आएपछि भने काठमाडौँ महानगरले यस्तो एक्सन थालेको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरभित्रका व्यक्तिहरूको अथवा जनताको सुरक्षाका लागि नै यस्तो कदम चालेको बताइएको छ। दर्शक महानुभावहरू, तपाईँहरूको धारणा यसमा के छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र स्मार्ट न्युज नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।